श्रृङ्खलाले उहाँबाट मसँग कुरा गर्दा धेरै गुनासो चाहिँ त्यही कुरामा छ। जस्तो समाचारहरू लेख्दाखेरि पनि अहिले निर्मला पन्तलाई न्याय गरिरहँदा श्रृङ्खलालाई अन्याय गर्नुपर्छ भन्ने होइन।
बलात्कार भएर मरेकी छोरी निर्मलाको हत्यारालाई कारबाही गर्नु छैन, नेकपाका नेताहरू श्रृङ्खलालाई जिताउन भोट माग्दै हिँडेका छन्।
गैँडाले माया गरेर चाट्छ, तर के हुन्छ त्यसको जिब्रो बाक्लो भएको हुनाले मान्छेको छालै खुइलिन्छ कि, त्यस्तो चाहिँ नहोस् भन्न म चाहन्छु। होइन, आत्मविश्वास त यहाँबाट गएको भन्दा बढेको छ होइन। यति हामी सानो देश, हामीले त्यो अवसरहरूबाट वञ्चित हुँदा हुँदै पनि धेरै अवसर पाएका देशका त्यहाँ प्रतिस्पर्धी भएर आएका छन्। श्रृङ्खलाको आफ्नो आइडी भन्दा धेरै चाहिँ फेक आइडीहरू बनेका छन्। अब त्यहाँ नराम्रो कुरा लेखा पनि छैन, राम्रै लेखाएको छ, तर गैँडाले चाटे जस्तो भइरहेको छ कि अहिले समाचारहरू आएको छ, त्यो एकदम राम्रो छ, तर त्यसलाई नेगेटिभ तरिकाले प्रस्तुत गरिरहेको छ कि। प्रस्तुत गर्दाखेरि त्यसको हेडिङ चाहिँ नि अलि एकदम त्यो बिक्ने खालको भनौँ न, मान्छेलाई अतिरञ्जित खालको पऱ्यो भने मान्छेले भित्र के रहेछ भनेर हेर्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामी विशेष गरी मिस वर्ल्ड प्रतियोगितामा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै चीनमा भइरहेको मिस वर्ल्ड प्रतियोगितामा आफूलाई अब्बल साबित गर्न सफल हुनुभएकी नेपालकी चेली श्रृङ्खला खतिवडाकै विषयमा कुराकानी गर्नेछौँ। आज चाहिँ हामी विशेष गरी मिस वर्ल्ड प्रतियोगितामा नेपालको तर्फबाट सहभागिता जनाउनु भएकी श्रृङ्खला खतिवडाकी आमा तथा नेपाल कम्युनिस्ट पार्टीकी नेत्री मुनु सिग्देलसँग छौँ। उहाँसँग अहिलेसम्मको प्रगति विवरण के के भएको छ र श्रृङ्खला खतिवडाले मिस वर्ल्डको उपाधि जित्ने सम्भावना कतिको छ, एउटा आमाको नाताले उहाँले कतिको विश्वास व्यक्त गर्दै हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर यो कुराकानी हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो प्रगति विवरण?
अहिले एउटा प्रक्रिया छ, भोटिङकै प्रक्रिया। अहिलेको प्रगति भनेको श्रृङ्खला भोटमा कहाँ पुगेको छ अथवा नेपाल कहाँ पुगेको छ भन्ने कुरा हो। त्यो हिसाबले भोटिङमा नेपाल असाध्यै अगाडि छ, अरू चाहिँ पछ्याइरहेको अवस्था छ, पछाडि पछाडि अलि पछाडि नै छन्। र पछिल्लो चाहिँ अवस्था चाहिँ त्यही नै हो। र त्यहाँ अब अहिले अरू दुईवटा प्रतियोगितामा दुईजना सेमिफाइनलमा पुगिसकेका छन्, तर त्यो दुवै क्षेत्र श्रृङ्खलाको आफ्नो त्यति रुचिको क्षेत्र थिएन, त्यसमा उनी सहभागी त भइन्, तर प्रतिस्पर्धामा पहिलो फ्रान्स र जापान भइसकेको छ। अब सेमिफाइनलमा 28 जना को प्रतिस्पर्धामा श्रृङ्खला आफ्नो देशको तर्फबाट डटेर लागिरहेकी छन्।
हिजोबाट एउटा समाचार पनि आएको छ, अब भोट गर्ने अन्तिम दिन भनेर सामाजिक सञ्जालमा त्यो किसिमको प्रचार पनि गरिएको छ, खास त्यो के हो?
यो मिस वर्ल्डको आधिकारिक मिडियाले हेड टु हेड च्यालेन्जको भोटिङ चाहिँ नि 24देखि 28सम्म भनेर भनेको घोषणै गरेको थियो, त्यो हिसाबले नै आएको हो। र हिजो फेरि उसले अर्को सूचना चाहिँ यसलाई बढाएर 30 तारिकसम्म पुर्याएको छ। त्यो एउटा इभेन्टको लागि अथवा एउटा प्रतिस्पर्धाको एउटा विधा भनौँ न, एउटा विधाको लागिको भोटिङ चाहिँ नि भोलिसम्म थपिएको छ। र अर्को भोटिङ चाहिँ मल्टिमिडिया अवार्डको लागि हुने भोटिङ त अन्तिम दिनसम्म भइरहेको छ, त्यो चाहिँ गरिराख्नुपर्छ।
भनेपछि हेड टु हेड च्यालेन्जको लागि पनि हामी नेपालीले भोलिसम्म भोट गर्न पाउँछौँ?
भोलिसम्म भोट गर्न पाइन्छ। त्यसमा चाहिँ श्रृङ्खलाको अग्रता कायमै छ होइन। त्यसमा एउटा यो मोडल पावर लाइभ भन्ने चाहिँ चाइनिज वेबसाइट रहेछ, त्यो चाहिँ अलि हाम्रो यहाँ चाहिँ चलाउनलाई अलि त्यो चाहिँ अब भोट पछाडि त छैन, त्यसमा पनि अगाडि नै छ, तर अरू जसरी अगाडि बढिराखेको छ फेसबुक पेज र मुभी स्टारमा, त्यसमा चाहिँ अलिकति यो अलि अप्ठ्यारो छ, जहाँ पाए त्यही अब त्यो लिङ्कबाटै खोल्नुपर्ने भएको हुनाले होला, त्यसमा चाहिँ अलि छ, त्यसलाई अलि जोड दिनुपर्ने छ।
म्यामको व्यस्तता पनि बढ्या हो यो बिचमा। अब पार्टीको आफ्नै काम, पार्टीले दिएको जिम्मेवारी आफ्नै छ, त्यसमाथि तपाईँकी छोरी अझ नेपालकै छोरी भनौँ, नेपालको प्रतिनिधित्व गर्दै चीनमा त्यो किसिमको अब्बल रूपमा आफूलाई साबित गर्दै अगाडि बढ्नु भएको छ। अब त्यता पनि माहौल बनाउनु पर्ने, अलि व्यस्तता बढ्दो होला होइन?
अब यो कस्तो छ भने माहौल त मेरो व्यक्तिगत कुरा, मेरो छोरी मात्रै कुरा भएन, यो त अब सिङ्गो देशले नै माहौल बनाइराखेको अवस्था छ होइन।
त्यसमा तपाईँ एउटा पात्र बन्नुभयो नि त।
सामाजिक सञ्जालदेखि सबै। तर अब अहिले चाहिँ श्रृङ्खलाको के छ अपडेट भन्ने कुरा चाहिँ अब सबभन्दा नजिकको परिवारको आमा बाबा नै हुने भएको हुनाले होला, त्यो हिसाबले पनि अलिकति मिडियाले खोजिराखेको अवस्था छ। अब अरू त आफ्नो नियमित पार्टी कामको हिसाब त छँदैछ। र अहिले अपडेट के छ, पछिल्लो अपडेट के छ भने सबै जसरी सबैलाई चासो छ, मलाई पनि त्यही नै चासो छ। अलि धेरै समय चाहिँ फुर्सद भयो भने यसो सामाजिक सञ्जालमा कहाँ पुग्यो अथवा के छ भोटिङ भन्ने नै चासो चाहिँ हुँदो रहेछ।
अरूले त सामाजिक सञ्जाल खोल्छन्, खोज्छन् के रहेछ मिस श्रृङ्खलाको चाहिँ अहिलेको पछिल्लो स्ट्याटस के छ भन्ने विषयमा।
तपाईँ त आमा भएको नाताले अब प्रत्यक्ष कुराकानी पनि हुन्छ होला, के भन्नुहुन्छ उहाँले कुराकानीको क्रममा?
होइन, कुराकानी त भइ नै हाल्छ होइन। उनी एउटा आफ्नो लक्ष्यप्रति प्रतिदिन उत्साही भएरै अगाडि बढिराखेको अवस्था छ होइन। त्यसमाथि धेरै नेपालीहरूको माया, नेपालीको मात्र नभएर विदेशीहरूले पनि अहिले श्रृङ्खलालाई जुन एउटा भोटिङमा उनीहरूले अग्रता दिलाउनको लागि सबैले प्रयत्न गरिरहेका छन्, त्यही हिसाबले नै उनले एउटा खुसी व्यक्त गरिरहेको अवस्था छ। र अझ मिस वर्ल्डको ताजसम्म पुग्नको लागि थुप्रै चरणहरू अझ बाँकी नै छन्। त्यसको लागि अब हामीले यताबाट गर्ने भनेको भोटको मात्रै सपोर्ट हो, अरू सबै आफैले त्यहाँबाट त्यसमा आफैले चाहिँ नि लाग्नुपर्ने आफ्नै क्षमता योग्यताको कुराहरू हुनाले त्यसको तयारी एउटा चुनौतीपूर्ण काम छ, त्यसमा लागिरहेकी छन्।
हिजो हामी उहाँ अध्ययन गरेको कलेज पुगेका थियौँ, पुल्चोक इन्जिनियरिङ क्याम्पस। त्यहाँका विद्यार्थीहरू पनि एकदम उत्साहित थिए र सबै विश्वस्त रूपमा भन्दै थिए कि श्रृङ्खला दिदीले जित्नुहुन्छ, हामी त्यसमा विश्वस्त छौँ भनेर। अब तपाईँ त उहाँको आमा नै, अब त्यहाँको उहाँको साइकोलोजिकल रूपमा पनि मनोवैज्ञानिक सबै कुरा बुझ्दै आउनुभएको, कुराकानी गर्दाखेरि कतिको आत्मविश्वास बढेको छ उहाँमा, उहाँले कस्तो कुराकानी गर्नुहुन्छ यो बिचमा?
होइन, आत्मविश्वास त यहाँबाट गएको भन्दा बढेको छ होइन। यति हामी सानो देश, हामीले त्यो अवसरहरूबाट वञ्चित हुँदा हुँदै पनि धेरै अवसर पाएका देशका त्यहाँ प्रतिस्पर्धी भएर आएका छन्। पढाइमा त्यत्तिकै चाहिँ नि अब्बल छन्, हरेक कुरामा अब्बल भएका साथीहरूसँग भनौँ न उनको प्रतिस्पर्धा चाहिँ नि हामी नेपालको तर्फबाट उनले कुनै पनि कसर बाँकी राखेका छैनन् प्रतिस्पर्धामा। त्यो हिसाबले पनि उनमा असाध्यै उत्साह चाहिँ छ।
अरू अघिल्ला प्रतियोगितामा भन्दा यो प्रतियोगितामा अलि बढी सामाजिक सञ्जाल प्रयोग भएको, श्रृङ्खलाको पक्षमा अलि बढी समाचारहरू आएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यस्तो हो, अब भोटको हिसाबले हेर्दाखेरि पनि अब त्यो अहिलेको भोटले देखाउँछ त्यो त होइन, प्रयोग भएको थियो कि थिएन भन्ने कुरा त अघिल्लो पल्टभन्दा अहिले अब यो अहिले सामाजिक सञ्जालको दायरा पनि बढ्दै गएको त्यो कारणले पनि होला। अब उनले अघिल्लो पल्ट जुन एउटा क्रमिक रूपमा जति बेला नेपालले मिस वर्ल्डमा भाग लिन थाल्यो, प्रत्येक वर्ष चाहिँ नि त्यो प्रतिको चाहिँ एउटा मान्छेहरूमा चासो, त्यसको एउटा जिताउनुपर्छ भन्ने एउटा क्रेज त बिस्तारै बिस्तारै र नेपालले देखाउने क्षमता पनि प्रत्येक वर्ष चाहिँ उत्कृष्ट हुँदै गएको छ। र यो वर्ष अलि धेरै चाहिँ मिडियाले मा र सामाजिक सञ्जालहरूमा श्रृङ्खलाले गरेको काम, त्योभन्दा अगाडि नै गरेको कामले पनि अलिकति त्यो ठाउँ पायो र यो यसको दायरा बढेकोले नै होला अझै धेरै ठाउँमा पुग्यो। अब हामीलाई त्यति एउटा फाइनलमा को भयो भन्ने एउटा चासो हुन्थ्यो, योपल्ट अब अलिकति आफ्नै अब छोरी भएको हुनाले बढी चासो भयो होला र अरू भोटको हिसाबले हेर्दा नि त्यो बढेकै जस्तो लाग्छ।
तर सामाजिक सञ्जाल र अरू सोसल मिडियामा आएका जति समाचार छन् त्यो समाचारमा सन्तुष्ट छ तपाईँलाई कि कहीँ कतै केही कमजोरी भयो जस्तो लागेको छ?
यसमा मलाई अलिअलि गुनासो पनि छ। एउटा के छ भन्दा सामाजिक सञ्जालले यो मिडियाले एउटा एकदम राम्रो सपोर्ट गरेको छ। राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ गैँडाले चाट्या भन्छन् नि, गैँडाले माया गरेर चाट्छ तर के हुन्छ त्यसको जिब्रो बाक्लो भएको हुनाले मान्छेको छालै खुइलिन्छ कि, त्यस्तो चाहिँ नहोस् भन्न म चाहन्छु। कतिपयले अब जस्तो अहिले भोट हाल्नको लागि श्रृङ्खलाको अफिसियल आइडीमा भोट हाल्नुपर्छ। मुभी स्टार एउटा छ भने अर्को चाहिँ मिस वर्ल्ड नेपाल र चाहिँ नि श्रृङ्खलाको आइडीमा भोट हाल्नुपर्छ। तर यहाँ धेरै चाहिँ नि श्रृङ्खलाको आफ्नो आइडीभन्दा धेरै चाहिँ फेक आइडीहरू बनेका छन्। अब त्यहाँ नराम्रो कुरा लेखा पनि छैन, राम्रै लेखाएको छ, तर गैँडाले चाटे जस्तो भइरहेको छ कि अहिले। हो, यो कुरा चाहिँ नि म यहीँबाट अनुरोध गर्न चाहन्छु, जसले हेरिराख्नु भएको छ तपाईँले राम्रै उद्देश्यले श्रृङ्खलाको चाहिँ नि एउटा मतको हिसाबले खोल्नु भएको छ, तर त्यसले चाहिँ के हुन्छ भने श्रृङ्खलाको जुन ठाउँमा चाहिँ भोट हुनुपर्थ्यो, जुन ठाउँको सेयर हुनुपर्थ्यो, जहाँ कमेन्ट गर्नुपर्थ्यो, त्यो चाहिँ नि छायामा परिराखेको अवस्था छ। त्यस कारणले कृपया तपाईँहरूले चाहिँ यो बन्द गरिदिनुहोस्। म यो चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, एउटा नेपालको एउटा प्रतिनिधिको हिसाबले, आमाको हिसाबले जे भन्नुहोस्, तर जुन काम गरिरहनु भएको छ राम्रै भावनाले गर्नुभएको छ, तर त्यसले सकारात्मक परिणाम ल्याउनको लागि त्यो नकारात्मक सिद्ध हुन्छ। त्यस कारणले त्यो कुरामा ख्याल पुर्याउनुहोस् भन्ने भन्न चाहन्छु।
हामीले राखेका भिडियो सामग्री अथवा समाचार सामग्रीमा पनि कमेन्ट के आउने गरेको छ भन्दाखेरि श्रृङ्खलाको भनेर भोट गर्दै गयो, एक्टिभ हुँदै गयो, त्यसमा लास्टमा अर्कै रहेछ, अर्काले बनाएको पेज रहेछ, वास्तविक पेज पाइएन, त्यसले हुँदाखेरि पनि हामीलाई पीडा भएको छ भन्ने गरिएको छ। प्रचार प्रसारको शैली एक किसिमको सही होला, तर तथ्यपरक दिँदाखेरि राम्रो हुने होला होइन?
हो, एकदम हो। अब यो चाहिँ अब अझ पनि धेरै दिन बाँकी छ होइन भोटिङ गर्नको लागि। आजैबाट सबैले चाहिँ त्यो बन्द गरिदिनु भयो भने र उसको जुन एउटा आइडी छ त्यो मात्रै भयो भने सबैलाई सजिलो पनि हुन्छ, उनको चाहिँ त्यो भोट पनि बढ्छ। उनको गुनासो पनि छ, श्रृङ्खलाले उहाँबाट मसँग कुरा गर्दा धेरै गुनासो चाहिँ त्यही कुरामा छ। जस्तो समाचारहरू लेख्दाखेरि पनि श्रृङ्खलाको नाम जोडिएर श्रृङ्खलाको लागि समाचारहरू आएको छ, त्यो एकदम राम्रो छ, तर त्यसलाई नेगेटिभ तरिकाले प्रस्तुत गरिएको छ कि त्यसले चाहिँ नि राम्रो, अब नियत त राम्रै होला, तर त्यसले जसरी कुनै समाचारहरूलाई चाहिँ एउटा प्रस्तुत गर्दाखेरि त्यसको हेडिङ चाहिँ नि अलि एकदम त्यो बिक्ने खालको भनौँ न, मान्छेलाई अतिरञ्जित खालको पऱ्यो भने मान्छेले भित्र के रहेछ भनेर हेर्छ, हेर्दाखेरि त सामान्य कुरा हुन्छ। के भन्छ, पत्रिका बेच्दाखेरि एक फेर यही काठमाडौँमा एउटा पत्रिका बेचिराखेको थियो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि प्रधानमन्त्री सुशील कोइराला मालेमा मालेमा भनेर एकदम पत्रिका बेचिराखेको थियो। हेर्नु, त्यति बेला एमाले भएको थिएन, के अरे माले पार्टी थियो, अनि ओहो सुशील कोइराला त मालेमा गयो क्या हो भनेर मान्छे पऱ्यो नि, अनि हतार पत्रिका किन्छ, अनि त्यो पढ्दाखेरि त ऊ त मालदिप्सको राजधानी मालेमा भने हो। त्यस्तो खालको चाहिँ नि समाचारहरूले त्यसले राम्रो काम गर्दैन। अहिले एकदम सिरियसली चाहिँ त्यो देशको पक्षमा, राष्ट्रियताको पक्षमा लागिरहेको बेलामा यस्ता समाचारहरूलाई चाहिँ नि सकारात्मक तरिकाबाटै लेखिदिनु होला, यो पनि म अनुरोध गर्न चाहन्छु।
सकारात्मक र नकारात्मक भन्दाखेरि एउटा प्रसङ्ग सम्झेँ कि मैले एउटा यही सोसल मिडियामा समाचारको लिङ्क मैले फेला पारेको थिएँ, त्यसमा भनिएको थियो बलात्कार भएर मरेकी छोरी निर्मलाको हत्यारालाई कारबाही गर्नु छैन, नेकपाका नेताहरू श्रृङ्खलालाई जिताउन भोट माग्दै हिँडेका छन् भन्ने थियो। हुन त उनीहरूको चाहना बलात्कारलाई कारबाही होस् भन्ने थियो होला, तर त्यो जोडी हो क्या, त्यो जोडी हो। त्यो
अब यस्तो यो श्रृङ्खला पनि बलात्कारीलाई कारबाहीको माग गरेर काठमाडौँको सडकमा जुलुसको नेतृत्व गरेर उनले आफ्नो चाहिँ स्पिच पनि दिएन। उनको ट्यालेन्ट मिस नेपालमा जुन कविता उनले पढेकी थिइन् त्यो फेरि एक फेर पढ्न म अनुरोध गर्छु। उनले निर्मला पन्त जस्ताका आवाज नै त्यो कवितामा उनले प्रस्तुत गरेकी छन्। त्यस कारणले श्रृङ्खला र निर्मला पन्तको कुरालाई अहिले निर्मला पन्तलाई न्याय गरिरहँदा श्रृङ्खलालाई अन्याय गर्नुपर्छ भन्ने होइन, निर्मलालाई न्याय गर्नुपर्छ। यो श्रृङ्खलाको नि मुद्दा हो, हामी सबैको मुद्दा हो। आज हामी लडिरहेका छौँ, हामीले बोल्ने ठाउँमा, भन्ने ठाउँमा, गर्ने ठाउँमा जहाँ जहाँ छौँ, आज निर्मला पन्त, अब नेपाली छोरीहरू निर्मला पन्त हुन नपरोस्, निर्मला पन्तको हत्यारालाई कारबाही होस् भनेर सरकारसँग, आफ्नै पार्टीको सरकार भए पनि हामी मागिरहेका छौँ, बोलिरहेका छौँ। त्यस कारणले अब यो कसैले चाहिँ त्यस्तो त्यसलाई चाहिँ नि दुविधा हुनुपर्ने जरुरी छैन। निर्मलाको न्याय र श्रृङ्खलाको चाहिँ नि नेपालको विजय कुरा यसमा यो कन्ट्रोभर्सल कुरा होइन, यो एउटै कुरा हो। नेपालले जित्ने कुरा हो। नेपाल चाहिँ महिला हिंसा रहित देश बनाउने कुरा र श्रृङ्खलाले चाहिँ नि विश्व सामु नेपाललाई चिनाउने कुरा त यो दुइटै कुरा महत्त्वपूर्ण कुरा हो नि।
छोरीलाई भेट्नु पनि आतुर हुनुहुन्छ होला होइन यो बिचमा?
अब धेरै दिन भइसक्यो होइन, भेट्न त मन त भइहाल्छ नि आफ्नो सन्तानलाई। अब त्यसमाथि अब एउटा त्यो सङ्घर्षकै मैदानमा छ भनौँ न, त्यो पनि एउटा सङ्घर्षकै बाटो हो भएको हुनाले अब हौसला सबैले बढाइरहनु भएको छ। त्यसमाथि एउटा आमाको हिसाबले त झन् हुने नै भइहाल्यो नि।
अब पढाइमा पनि अब्बल, कलेज टप गरेकी छोरी, अब यो बिचमा मिस नेपालले एक वर्ष त्यसै ग्याप भयो, अब मिस वर्ल्ड भइसकेपछि फेरि अर्को वर्ष ग्याप हुने होला, त्यो पढाइमा पनि कहीँ कतै असर पर्छ भन्ने चिन्ता मनमा कतै छ कि छैन?
होइन, त्यस्तो छैन। यो कस्तो भने उनीहरूको टेक्निकल सब्जेक्ट भएको हुनाले यो चाहिँ ब्याचलर गरेपछि केही समय काम गरेरै मास्टर्स पढ्दाखेरि नै त्यसको चाहिँ राम्रो हुने। उनको साथीहरू पनि अहिले सबै काममै छन्, एउटा न एउटा काममा लागेका छन् र उनको त्यो हिसाबले उनले काम त गर्न पाएकी छैनन्, किन यो यतातिर लाग्नु परिरहेको छ। अब मास्टर्स गर्नको लागि 2 वर्ष उनको प्लानमै थियो, यो 2 वर्ष चाहिँ म यतातिर छुट्याउँछु। अरू अब अहिले मिस नेपाल पछिको मिस वर्ल्डको तयारीमा एकछिन पनि फुर्सद थिएन। त्यही एउटा चाहिँ उनले आफ्नो क्षेत्रको काम गरेको भनेको आफ्नै एउटा ब्युटी विथ पर्पसको प्रोजेक्टको लागि हेल्प पोस्टको नक्सा बनाउने र त्यसमा काम गर्ने कामहरू अलि धेरै त्यहाँ भयो। त्यो हिसाबले अब मलाई चाहिँ नि उनले यो त्यो प्रिपेयर मानसिक रूपमै पनि प्रिपेयर भइसकेका हुनाले अब यो सके बित्तिकै फेरि उनले आफ्नो पढाइ निरन्तरता दिइहाल्छिन्, त्यसमा त्यति धेरै चिन्ता छैन।
एउटा कम्युनिस्ट परिवारमा हुर्किएकी चेली कलामा रङ्गमञ्चमा जमेर ग्ल्यामर्सतर्फ गएर विश्वमा एउटा उदाहरणीय व्यक्तित्वको रूपमा एउटा देशको प्रतिनिधित्व गर्दै अगाडि बढ्ने, यो कहीँ कतै अब सैद्धान्तिक रूपमा सोच्दाखेरि पनि असम्भव असम्भव जस्तो हो कि जस्तो लाग्ने के?
अब यो कम्युनिस्ट पार्टीको घोषणापत्रमा काहीँ यस्तो कुरा लेखाएको छैन। यो खालि हामीले नै हिजो चाहिँ एउटा हामी युद्धको बेलामा थियौँ, देशको आवश्यकता एकातिर थियो, मान्छे एकातिर लागे भन्ने एउटा कुरा थियो। अब हामी त्यो पार्टबाट अब हामी यो मुलुक चाहिँ राजनीतिक रूपमा अगाडि बढ्यो। अब राजनीतिक परिवर्तनको लागि अब हिजोको जस्तो लडाइँ अब गर्नु पर्दैन। अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो, अबको लडाइँ भनेको चाहिँ सामाजिक विकासको लडाइँ हो, आर्थिक समृद्धिको लडाइँ हो। अब त्यो लडाइँमा श्रृङ्खला नै एउटा महत्त्वपूर्ण पाटोको रूपमा अहिले उभिएकी छन्। मुलुक कसरी समृद्ध हुन्छ त भन्दा नेपाललाई कस्तो छ त नेपाल भनेर धेरै मान्छेले चिनेपछि अनि नेपालमा हेर्न आउँछन्। हामीसँग सबैभन्दा हामीले गर्न सक्ने नेपालको आम्दानीको चाहिँ एउटा रोजगारी बढाउने, आय बढाउने, मुलुकलाई समृद्ध बनाउने पाटो भनेको हाम्रो पर्यटन नै हो। त्यो हरेक हिसाबले हामी त्यसमा सक्षम छौँ। त्यो हिसाबले श्रृङ्खलाले यही मुलुकको समृद्धिकै एउटा पाटोमा काम गरिराखेकी छन्। अहिले श्रृङ्खला को चाहिँ नि जुन खालको विश्वमा चिनाइराखेका छन्, भोलि मिस वर्ल्ड हुँदाखेरि अझ धेरै चिनिन्छ र नेपालले सन् 2020 सम्ममा आज विश्वका सबै पर्यटकहरू, सबै देशका पर्यटकहरू नेपालमा जुन एउटा लिएर आउने जुन सङ्ख्या पुर्याउने भनेको छ, त्यही पाटोमा श्रृङ्खला काम गरिरहेको हुनाले अहिले कम्युनिस्टकै सरकार छ, यही सरकारलाई सहयोगै गर्ने काम गरेको हुनाले यहाँ कुनै कम्युनिस्ट पार्टीको विरुद्धमा यो गएको छैन।
होइन, कुनै बेला कम्युनिस्टहरूले यो मिस नेपालकै विरोध गर्थे र यो सुन्दरी प्रतियोगिता आवश्यक होइन भन्थे।
मैले भने नि त्यो चाहिँ त्यो परिस्थितिको कुरा थियो कि त्यति बेलाको त्यही माग थियो कि यो प्रत्येक चाहिँ समयको माग हुन्छ नि। पानी परेको बेलामा छाता ओढेर हिँड्ने, घाम लागेको बेलामा छाता ओढेर हिँड्ने, अनि राति कालो चस्मा लाएर हिँड्ने कुरा दिउँसो घाममा कालो चस्मा लाउने, राति चाहिँ पनि कालो चस्मा लाएर हिँड्यो भने त त्यो मान्छे लड्छ नि। त्यस्तै हो अहिले पनि। हिजो त्यही बेला त्यही आवश्यकता परिस्थिति थियो, अहिलेको माग यही नै छ। त्यस कारणले त्यो राति कालो चस्मा लाउने जस्तो कालो चस्मा लाउने भन्दैमा राति लाएर हिँड्यो भने मान्छे लडिहाल्छ नि। यसलाई यसरी नै बुझाउन।
श्रृङ्खलाजीको स्वभाव कस्तो थियो बाल्यकालदेखि अहिलेसम्म, छोटकरीमा भनिदिनु होला।
अब यो स्वभाव भनेको हेर्नु सबै बच्चाहरूको एउटा जसरी नर्मल हुर्किन्थे त्यसै गरी नै हुर्किने हो बच्चाहरू। एकदम उसमा एक्स्ट्रा चाहिँ ट्यालेन्ट खालको जुन खालको कुन बच्चा हुन्छ नि, एकदम सानै उमेरमा यति धेरै, अब त्यस्तो खालको पनि होइन। उनी सामान्य नै उनको बाल्यकाल सामान्य तरिकाबाट जसरी अरू बच्चाहरूको बित्छ त्यसै गरी नै बितेको हो। अब घर परिवारमा आमा बाबुले हामीले धेरै समय दिन सक्दैनथ्यौँ, उनीहरू आफै जिम्मेवार हुनुपर्थ्यो। एउटा उनीहरूको आधारभूत आवश्यकताका कुराहरूमा ध्यान पुर्याइन्थ्यो, अरू कुराहरूमा धेरै समय दिने अवस्था पनि हुँदैन थियो। त्यो हिसाबले उनीहरूले आफूलाई पढ्ने कुरामा होस्, अन्य कुराहरूमा सामाजिक रूपमा घुलमिल हुने कुरामा एउटा चाहिँ आफ्नै जुन एउटा पारिवारिक परिवेशले पनि धेरै मान्छेसँग घुलमिल हुन सक्ने, मान्छेहरूसँग आफ्नो कुराहरू राख्न सक्ने त्यो क्षमता पनि विकास हुँदै गयो। र स्कुलमा पनि उनको एउटा लिडर नेतृत्व गर्ने खालको चाहिँ नि स्वभाव चाहिँ थियो। सबै साथीहरूको नेतृत्व गर्ने, उनीहरूका कुराहरू स्कुलमा जस्तो मोनिटर भन्छ नि, मोनिटरको रोल जस्तो खालको चाहिँ भूमिका जिम्मेवारी गर्दै गर्दै तर हरेक कुरालाई सकारात्मक तरिकाले लिनुपर्छ भन्ने चाहिँ उनको अलि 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 उमेर भएपछि चाहिँ त्यो कुरा चाहिँ हामीले पनि थाहा पाउन थाल्यौँ। हरेक कुरालाई मान्छेले नेगेटिभ कमेन्ट गर्छन् होइन, त्यो कुरा चाहिँ उनी एकदम सख्त चाहिँ नि त्यो गर्नु हुँदैन भन्ने नै कुरा हो। सो कसैको कोही मान्छेको बारेमा कुरा गर्नु छ भने पनि पछाडि अगाडि हेर्दाखेरि एकदम प्रशंसा गर्ने, पछाडि कुरा काट्न थालिहाल्ने खालको प्रवृत्ति छ नि हाम्रो। त्यस्तो कुराहरूको चाहिँ उनले विरोधै गर्थिन्। अनि अब राष्ट्रिय राजनीतिमा पनि चासो राख्ने होइन, पत्र पत्रिका पढ्ने, त्यो सानैदेखि त्यो खालको एउटा स्वभाव चाहिँ थियो। र चाहिँ आफू अलि पछि पछि हुँदै गइसकेपछि आफ्नो एउटा लक्ष्य निर्धारण गरिसके त्यो लक्ष्यप्रति चाहिँ नि दृढतापूर्वक एकदमै चाहिँ नि लाग्ने र त्यसलाई सफलतामा पुर्याउनको लागि आफूले सकेको मेहनत गर्ने हो। सफलता असफलता भनेको चाहिँ नि मेहनत गरिसकेपछि जे प्राप्त हुन्छ त्यसमा सन्तुष्टि गर्ने, अथवा असफल भएछ भने मैले मेहनत गर्न कम भएछ कि अझ प्रयत्न गर्नुपर्छ भन्ने खालको स्वभावकै भएको हुनाले उनले पढाइदेखि लिएर हरेक कुरामा चाहिँ नि आफूलाई एउटा इमान्दारीपूर्वक लगाउनुपर्छ भन्ने कुरा चाहिँ उनमा थियो।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब नेपालको परिवेश, नेपालको योभन्दा अघिल्लो अभ्यास के छ भन्दाखेरि मिस नेपाल भइसकेपछि फिल्महरू खेल्ने, फिल्मी दुनियाँमा प्रवेश गर्ने भन्ने छ। अब श्रृङ्खलाजी त मिस वर्ल्डकै दावेदारको रूपमा अब प्रस्तुत भइराख्नु भएको छ। फर्केर आइसकेपछि थुप्रै प्रस्तावहरू पनि आउँछन् होला। तपाईँलाई चाहिँ के लाग्छ, अब इन्जिनियरिङबाटै उहाँको भविष्य सुरक्षित हुन्छ जस्तो लाग्छ कि यो ग्ल्यामर क्षेत्रतर्फबाट पनि उहाँले केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, यसमा त अब क्लियरै कुरा श्रृङ्खलाले आफै भनिसकेको छ होइन। मेरो क्षेत्र भनेको आर्किटेक्ट जुन मैले पढेँ यही नै हो मेरो फिल्ड, र मैले यसैलाई आफ्नो चाहिँ जीवनको लक्ष्य यही नै हो। म ग्ल्यामर फिल्म खेल्ने, अब मोडलिङ गर्ने भन्ने कुरा चाहिँ उनले मेरो त्यो लक्ष्य होइन नै भनेकी छन् होइन। मिस नेपाल हुने बित्तिकै फिल्म खेल्ने भन्ने कुरो चाहिँ त्यो मान्यता चाहिँ अब योपल्ट चाहिँ तोडिन्छ भन्ने कुरा चाहिँ उनले पनि भनेकी छन्। मलाई पनि त्यस्तै लाग्छ।
तपाईँ सहमत हुनुहुन्छ यसमा?
होइन, एकदम म त्यस्तो किन असहमत असहमत भन्ने कुरै होइन। बच्चाहरूले उनीहरू आफ्नो इच्छा आफ्नो चाहनामा उनलाई मलाई छोरी डाक्टर पढ्दै हुन्थ्यो भन्ने लागेको थियो होला, उनी आर्किटेक्ट पढिन् होइन, अथवा उनले यसो गर्दै हुन्थ्यो, मिस नेपाल नगइदिए हुन्थ्यो भन्ने लागेको थियो होला, मिस नेपालमा जाने वातावरण बन्यो, त्यो कुरा ठिक रहेछ भन्ने कुरा मैले महसुस गरेँ। भने अबको कुरामा पनि उनले उनको निर्णय अब कुनै बेला पछि अब उनको के निर्णय हुन्छ, समयको माग भनिहालेँ नि मैले, समय र परिस्थितिले के माग्छ त्यसअनुसार चाहिँ उनले आफूलाई लगाउने कुरा हो।
त्यस कारण अब यसमा हाम्रो दबाब, किनभने आफै चाहिँ हामीभन्दा धेरै उनीहरू सुझबुझ पुर्याउन सक्ने भइसकेका छन्। अब यहाँ एउटा आमाले एउटा माया मातृत्व, एउटा चाहिँ संरक्षण, एउटा हौसला गर्ने कुरा हो, निर्णय त उनीहरू आफैले गर्ने हो। अब के गर्ने भन्ने निर्णय चाहिँ अब त्यसमा अलि सानो छँदाखेरि अहिले हाम्रो धेरै सहयोग चाहिन्थ्यो होला, अब आफै निर्णय गर्न सक्छन्, हामीले त खालि साथ सहयोग दिने मात्रै हो।
सुझाव रहन्छ त्यही पनि कहीँ न कहीँ होइन। अनि उहाँहरूले त्यो ब्युटी पर्पोजको लागि जुन भवन बनाउँदै हुनुहुन्छ नि, त्यो कस्तो ठाउँमा कुन समूहको बासिन्दाको लागि लक्षित गरेर कसरी बन्दैछ त्यो पनि थोरै बताइदिनुहोस् न।
अब त्यो चाहिँ जस्तो हाम्रो नेपालमै चेपाङहरूको बाहुल्यता रहेको तिनवटा जिल्लामध्ये मकवानपुर जिल्ला नै एउटा महत्त्वपूर्ण प्रमुख जिल्ला हो। त्यहाँ चाहिँ नि लामो समयदेखि चेपाङ जो प्रजा भनिन्थ्यो होइन, अनि चेपाङ उनीहरूको लागि सरकारले पनि धेरै कामहरू गर्यो, धेरै लगानी गर्यो, धेरै सङ्घ संस्थाहरू पनि गए, तर भनेको जस्तो उपलब्धि हुन सकेका छैन। आधारभूत जनताको जुन खालको चेतना स्तर थियो त्यो विकास गर्न सकेका छैन। खालि यो सिजनल रूपमा कम्बल बाँड्ने, चामल बाँड्ने, के बाँड्ने, दसैँ खर्च दिने, अब यस्तो खालको मात्रै कामहरू भइरहेको छ।
दसैँ आएपछि दसैँ खर्च दिने
त्यसलाई एउटा साँच्चीकै संरचनागत परिवर्तनको खाँचो छ। अब त्यसको कसरी सुरुवात गर्ने त भन्ने कुरा चाहिँ श्रृङ्खलाले अब सानैदेखि अब जिल्लाको सबै वस्तुस्थिति थाहा भएको हुनाले आफ्नै जिल्लाबाट सुरु गरौँ, के चाहिँ गर्ने त भनेर उनीहरूले छलफल, उनीहरूको एउटा चाहिँ साथीहरूसँग पनि उनले छलफल गरिसकेपछि यो चाहिँ नि एउटा सरकारको नीति पनि अहिले प्रत्येक वडामा चाहिँ नि एउटा स्वास्थ्य केन्द्र निर्माण गर्ने, तर सरकारले यो गर्न सकिरहेको छैन। सरकारले यो घोषणा त गर्यो तर यो काम गर्न सकिरहेको छैन भने त्यो ठाउँमा चाहिँ आवश्यकता पनि छ एकदम। त्यहाँको चाहिँ बाल मृत्यु दर, अनि त्यसपछि जन्म दर, त्यसपछि मातृ मृत्यु दर पनि एकदमै उच्च रहेको तथ्याङ्कहरू पनि भेटिसकेपछि अब त्यहाँ स्वास्थ्य केन्द्र पनि छैन। त्यहीँ चाहिँ स्वास्थ्य केन्द्र बनाउँछु म, एउटा आर्किटेक्टको विद्यार्थी भएको हुनाले मेरो त्यहाँ एउटा सिप र क्षमता पनि लगाउँछु र मैले आफूलाई एउटा मिस नेपालको प्लेटफर्म चाहिँ त्यसको लागि प्रयोग गर्न सक्छु भनेर उनले चाहिँ नि त्यो ठाउँ रोजिन् र त्यो 80% चेपाङको बाहुल्यता रहेको क्षेत्र, फेरि त्यहाँ एकदमै धेरै चाहिँ नि बाल मृत्यु दर होइन, जन्मदर त्यत्तिकै धेरै छ। त्यो हिसाबले नै त्यो ठाउँ रोजेर एउटा स्वास्थ्य केन्द्र निर्माण भइराखेको छ। अझ धेरै अझ सम्पन्न भइसकेको छैन, संरचना तयार भएको छ। अब श्रृङ्खला उता गएको, हामी पनि अलि यता व्यस्त भएको हुनाले फेरि बर्खा भयो, चाँडै सुरु पनि गर्न सकिएन, एकदम त्यो जान पनि सकिँदैन बर्खामा। अहिले बल्ल हिउँद लागेपछि खोलाबाट गाडी जान थालेपछि एक महिना एक डेढ महिनाको बिचमा त्यति अलि धेरै त्यति कामहरू गरियो। एउटा हेल्थ राष्ट्रिय राजमार्गबाट अब हिउँदमा चाहिँ नि गाडीमा बसमा, त्यो अरू सानो गाडी जाँदैन, बसमा जाँदाखेरि 2 घन्टा जतिमा पुगिन्छ।
त्यो राष्ट्रिय राजमार्गबाट कति पर पर्छ?
अब हिउँदमा त राजमार्गबाट 5-6 घन्टा को अप्ठ्यारो बाटो गएर अनि अलिकति हिँड्नुपर्छ, त्यस्तो ठाउँमा छ त्यो। हिउँदभरि चाहिँ नि खोला खोलै बस चल्छ, बर्खामा चल्दैन। अब हिँडेर जाने हो भने त 5-6 घन्टा लागिहाल्छ त्यही मनहरीबाटै जाँदाखेरि पनि।
त्यो निर्माणको चरणमा छ, त्यसमा 60 लाख खर्च भएको भन्ने गरिएको छ। त्यो श्रृङ्खलाको सबै आफ्नै हुन्छ कि अन्य कतैबाट सहयोग छ कि के छ?
त्यो 60 लाख खर्च हुने अनुमान होइन, त्यो चाहिँ अब आफ्नै भने मतलब अब श्रृङ्खलाको आफ्नै बलबुताबाट त्यसमा त्यो निर्माणमा व्यक्तिगत रूपमा नि सहयोग गरेका छन्, संस्थागत रूपमा सहयोग गरेका छन्, सिमेन्ट को सहयोग, सिमेन्ट उद्योगले सिमेन्टको सहयोग, जस्तो त्यो बार्नको लागि चाहिँ गोर्खा इको प्यानलले सम्पूर्ण जिम्मा लिएर त्यो बार्ने काम सकिसकेको छ। अब झ्याल ढोका र त्यो भुइँको फ्लसको लागि, त्यो भुइँ बनाउनको लागि पनि अब सहयोग दिन्छु भने भएको हुनाले त्यो अलि रोकिएको, नत्र अलि त्यहाँ हामी काम गरिसक्थ्यौँ। काठमाडौँको एकजना व्यवसायीले त्यो म सबै पठाउँछु भन्नुभएको हुनाले अब अलि गइसकेको छैन, त्यसले रोकिएको छ। अब झ्याल ढोका सबै गर्दाखेरि त्यसको भित्र फेरि इक्विपमेन्टहरू सबै राख्दाखेरि लगभग 55 देखि 60 लाख पुग्ने चाहिँ अनुमान गरिएको छ। र अब कतिजनाले सहयोग दिन्छु भन्ने वचन दिनुभएको छ, आइपुगेको छैन, क्रममा छ, कतिले दिइसक्नु भएको छ।
आउने क्रममा होला।
अब बजारबाट सामानहरू सबै उठाएर लगिएको छ कि एउटा त्यहाँ अब यस्तो काम हुँदैछ, पैसा पनि आउँदै गरोस् भनेर व्यवसायीहरूले पनि दिनुभएको छ। अब त्यो सबै तिर्न पनि कति बाँकी नै छ होइन। अब त्यो एउटा चाहिँ नि सम्पन्न हुने चरणमा छ। अब हामी श्रृङ्खला फर्किसकेपछि त्यसको एउटा साइट जुराएर अब एक महिना जतिमा त्यो काम सबै सकिन्छ। अनि साइट एउटा जुराएर अलि राम्रैसँग त्यसको एउटा हस्तान्तरण गर्ने कार्यक्रम पनि छ स्थानीय गाउँपालिकालाई। र गाउँपालिकाले अब त्यो चलाउनु त पर्यो, निरन्तर रूपमा चलाउनको लागि गाउँपालिकाले पनि आफ्नो स्रोतको चाहिँ व्यवस्था गरिसकेको छ। त्यहाँ एउटा स्टाफ राख्नुपर्ने कुरा यही वर्षबाट सुरु हुन्छ र त्यसको लागि फेरि केन्द्रमा पनि दरबन्दी माग गर्ने कुराहरू अब हामीले पनि प्रयत्न गरिरहेछौँ केन्द्रीय सरकारसँग। त्यो त दरबन्दी चाहियो नि त्यो चलाउनको लागि, स्टाफ नर्सहरूसहित 4-5 जनाको चाहिँ त्यो एउटा नियमित चल्नको लागि औषधिहरू उपलब्ध गराउनको लागि चाहिन्छ। त्यो चाहिँ अब यही वर्ष सबै सम्पन्न हुन्छ।
यो विश्वस्तरमा यो प्रपोजले निकै चर्चा पाएको छ कि यसले गर्दाखेरि पनि श्रृङ्खलाजीको हाइट अलि बढेको छ, त्यही भएर यसमा अलिकति गफ गर्न चाहेँ मैले। ठिक छ, हामी अन्तिममा छौँ। सबैजना नेपालीले भोट त गर्नुभएको छ, त्यही भएर पनि अग्रस्थानमा हुनुहुन्छ भोटिङको मामलामा। तैपनि केही आग्रह, सुझाव, सल्लाह केही छ हाम्रा दर्शकहरूलाई तपाईँको तर्फबाट?
अब अन्तिममा मैले अघि पनि भने, म फेरि भन्न चाहन्छु, श्रृङ्खलाका नाममा जति पनि पेजहरू, जति पनि चाहिने फेसबुक आइडीहरू बनाउनु भएको छ, कृपया त्यो सबै बन्द गरिदिनु होला। र श्रृङ्खलाको आधिकारिक जुन एउटा चार थरीबाट भोट हाल्ने तरिका छ, उनले त्यो आफ्ना चाहिँ नि वालहरूमा अरूले पनि धेरै सेयर गर्नुभएको छ। अब धेरैजना मान्छे अभ्यस्त पनि भइसक्नु भएको छ र नजानेकोहरूलाई बरु सिकाउनुहोस्, मोबाइलै समातेर सिकाइदिनुहोस्। अहिले चाहिँ नि अब धेरैजना मान्छेहरू अब फोन गर्नुहुन्छ, पार्टीको नेताहरू पनि फोन गर्नुहुन्छ, कसरी भोट हाल्ने होला जान्दै जानिएन भनेर। सबै पार्टीको, फेरि एउटा मात्र पार्टी एमालेको के अरे नेकपाको मात्रै होइन, अरू पार्टीका नेताहरूले पनि भन्नुहुन्छ। तर अब नजानिराखेको अवस्था छ, त्यो सबैले जान्नेले नजान्नेहरूलाई सिकाइदिउँ अथवा अल्मलिनु भएकोहरूलाई सिकाइदिउँ, एउटा सकारात्मक सन्देश दिने गरी मिडिया कभरेज गरौँ। यसलाई चाहिँ देशको एउटा सान, एउटा मान भएको हुनाले आफ्नो क्षमता देखाउने कुरा पनि हो। क्षमता त्यहाँ नकारात्मक कुराबाट सुरु गरेर भित्र सकारात्मक कुरामा अन्त्य गरेर त्यसको क्षमता होइन जस्तो लाग्छ मलाई। हामीले हरेक कुरामा हामीले पोजिटिभ सोच्यौँ भने त्यो पोजिटिभै हुन्छ, नेगेटिभ गयो भने त्यसको परिणाम पनि नेगेटिभ आउँछ। त्यस कारणले म सिङ्गो देश जसले आज नेपाललाई माया गरिराख्नु भएको छ, म सबैलाई तपाईँको चाहिँ नि अनलाइन मिडिया यो ओटिभी मार्फत जसरी माया गरिराख्नु भएको छ त्यसमा अझ धेरै माया हौसलाहरू थपिदिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, व्यस्त बावजुद हामीसँग कुराकानी गरिदिनु भयो।
हस्, ओटिभीलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुराहरू सुनाइदिनु भयो त्यसको लागि।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। आजको कुराकानीमा हामीले मिस नेपाल बन्दै मिस वर्ल्ड प्रतियोगितामा नेपालको तर्फबाट सहभागिता जनाउनु भएकी श्रृङ्खला खतिवडाकी मम्मी मुनु सिग्देलसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो र तपाईँले श्रृङ्खलालाई भोट हाल्नुभएको छैन भने हालिहाल्नुहोला र भोट हाल्न छुटाउनु भएकाहरूलाई तपाईँको सुझाव केही छ भने पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।